27 घण्टामा यत्रो आन्दोलन र यत्रो परिवर्तनको आन्दोलनलाई सफल पार्ने यी जिएनजीहरू अहिले हामीले सुनिरहेका छौँ सामाजिक सञ्जालमा, तर वास्तवमा यो जिएनजी हो को त? के हामीले सामाजिक सञ्जालमा जिएनजीको नेतृत्व गर्नेहरू मात्र जिएनजी हुन् त? उनीहरू त मात्र सूचना प्रवाह गरेका हुन् र नेतृत्व गरेका हुन्। वास्तविक जिएनजी भनेका त ती किसानका छोराछोरी हुन् जसलाई बाबुआमाले पठायो, जसले 1000 रुपियाँ पर्ने मललाई 3000 रुपियाँ बिचौलियासँग हाल्दा पनि पर्याप्त मात्रामा पाउन सक्यो। ती किसानका छोराछोरी हुन् जसले आफ्नो मेहनत र पसिना बगाएर उत्पादन गरेका उखुको मूल्य लिनका लागि पनि काठमाडौँसम्म जानु पर्यो र अनसन बस्नु पर्यो, तब पनि पाएन। ती शिक्षक कर्मचारीका छोराछोरी हुन् जसले आफ्ना हक र अधिकारका लागि लामो समय काठमाडौँ आन्दोलन गर्दा पनि अन्तिममा पुलिसको डन्डा खाएर भाग्नु पर्यो। ती शिक्षक कर्मचारीका छोराछोरी हुन्, ती प्रहरीका छोराछोरी हुन् जसले सरुवाका लागि लाखौँ लाख पैसा बुझाएर सरुवा लिनु पर्यो। ती नेपाली जनताका छोराछोरी हुन् जसले कार्यालयहरूमा आफ्ना काम बनाउनको लागि घुस खुवाउनु पर्यो। त्यसैले मित्रहरू, यो जिएनजीको आन्दोलन मात्र सामाजिक सञ्जालबाट भएको नबुझ्नुहोस्। देशमा भएको ठुलो अन्याय र अत्याचारको प्रतिफल हो।